चाहिँ हाम्रो निजगढको हाट बजार हो। प्रत्येक हप्ताको 2 दिन लाग्छ, आइतबार र बुधबार।
यो चाहिँ स्थानीय मार्केट, स्थानीय उत्पादन गरेको सामग्रीदेखि लिएर लत्ता कपडादेखि दैनिक उपयोगी सामग्रीको लागि, सहजताको लागि चाहिँ यो अहिले मेन मार्ग बनेको छ। जुत्ता चप्पलदेखि लिएर सबै चिजहरू यहाँ पाइन्छ। कसरी छ हौ केजीको यो तरबुजा?
सबभन्दा सस्तो र सबभन्दा राम्रो दिने उहाँ नै हो निजगढमा।
र ल।
अब चाहिँ हामी माछा हेर्न, स्पेसल माछा पनि देखाइदिनु। माछा हेर्न जाँदैछ हामी। माछा यहाँ चाहिँ विभिन्न प्रकारका माछाहरू पाउँछ, स्थानीय उत्पादन।
उत्पादन।
तर त्यो माछाहरूको नाम चाहिँ मलाई थाहा भनेको एउटा चाहिँ रौँ माछा भन्छ, एउटालाई नैनी भन्छ,
एउटा जलकपुर।
यहाँ अब हेर्नुहोस्, ड्रागन पनि छ यहाँ, व्हेल माछा पनि पाइन्छ यता। व्हेल माछा यो सानो व्हेल हो।
त्यो त
बच्चु कि होइन, जलकपुर।
जलकपुर भन्छ त्यसलाई।
यसको नाम के रे?
जलकपुर होइन त?
बच्चु, बचुवा भन्छ क्या, जलकपुर अथवा भन्छ।
हाम्रोतिर त्यसलाई
ए बचुवा हो, बचुवा हो यो। अनि यो चाहिँ नौनी, नौनी रे रौ, रेउ, रौ, रौ। यसलाई चाहिँ घोङ्गी भनिन्छ, घोङ्गी स्वास्थ्यको लागि एकदम राम्रो, टिबी रोगको लागि पनि एकदमै फाइदाजनक छ यो।
कतिको?
यो खानाको लागि एकदम पौष्टिक।
Ladies and gentlemen, यतिखेर हामी निजगढ बजारको बिचमा, निजगढ बजारबाट फर्किँदैछौँ। निजगढ बजार हेरिसकेको छौँ। अब निजगढ बजार छोडेर हामी निस्किँदैछौँ माथि डाँडातिर। कहाँ जाने है?
अब हाम्रो नेक्स्ट गन्तव्य भनेको
गोलघर हो।
गोलघर, शिव पोखरी जाउँ। अब शिव पोखरी देखा त?
कुन पोखरी?
शिव पोखरी के?
कहाँ हो त्यो?
त्यो अस्ति नै हामीले पोखरी थियो नि यहाँ, त्यो पनि दामी छ नि त।
हामी जाँदैछौँ निजगढ बजार मेन रोड हुँदै सुके पोखरी। एकदमै दामी ग्रिनरी भएको थियो लास्ट टाइम हामीले त्यहाँ भिडियो पनि खिचेको थियो एउटा। यो निजगढको मेन रोड महेन्द्र हाइवे, पूर्व पश्चिम हाइवेको अन्तर्गत पर्दछ। यो निजगढ बजारको मेन रोडबाट गएको त यो यहाँदेखि हामी पूर्वतर्फ लागिरहेको छौँ। पूर्वतर्फ लास्ट टाइम हामीले देखाएको थियो दृश्यमा झापाको काकालुटा बेसीसम्म पुग्छ भने पश्चिममा हाम्रो महाकाली नदीसम्म कञ्चनपुरसम्म पुग्छ। यो देशको एकमात्र मेरुदण्ड रहेको पुरानो हाइवे सवारी साधन र यात्रुहरूको लागि निकै सहजता छ पूर्व पश्चिम जोडिनको लागि। यहाँबाट हामी देब्रेतर्फ लाग्छौँ, सिङ्गल जाने रोड। यहाँ अगाडि गेट छ, पसलको दोकानहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर अस्ति नै भालुको पन्जा देखिएको छ भन्छ, असली भालु हो कि अब के हो?
चितुवा त देखियो रे।
चितुवा त अब यो जङ्गलमा अभियसली भइहाल्छ, निकै घना जङ्गल छ यो। डेस्टिनेसन अगाडि छ, यही हो डेस्टिनेसन। तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो छ।
तल पनि जान्छ।
जान्छ, हामी जान्छौँ एक राउन्ड।
यतिखेर हामी यहाँ सक्सेको झरना जाँदैछौँ। बाहिर म छु, यहाँ माछा मारिरहेको छ केटाहरू।
पोखरीले हुँदैछ।
केटाहरूले माछा टन्नै मारिरहेको छ त।
पानी सुकाइदिएर
ए टिप्दै रहेछ हातले। कस्तो बवाल भ्यू छ।
मुस्ताङ कस्तो लाग्यो? मुस्ताङको यसको के डिफ्रेन्स छ?
यो मुस्ताङ भन्दा बवाल छ यार।
सेम सेम बट डिफरेन्ट हो।
त्यसमा हरियाली पनि छ क्या। जति उठाए पनि पानी परिगयो नि त। बवालै ठाउँमा आइपुगेछ। खत्रै छ नि त।
Road to heaven, road to heaven.
त्यो अगाडि मन्दिर आइपुगेको छ, शिव साकेश्वरी मन्दिर।
ओम नमः शिवाय।
ओम नमः शिवाय। खोला चार्यो। अघि गलत ट्र्याकमा हालियो कि, त्यही भएर जानै मानेन। यो निजगढ भन्ने ठाउँमा यस्तो पनि छ होला भनेर त सोचेको पनि थिएन। ओ my lord, खत्रै ठाउँमा आइपुगेछ त दाइ, खत्रै ठाउँमा आइपुग्यो त।
मन पऱ्यो नि जो।
बवालै लाग्यो, वर्थ it भइहाल्यो नि।
भयो।
कहाँ कहाँबाट हालौँ भन्ने कुरो छ क्या यहाँ। पानी पर्छ, पाइप फुट्यो हो कि बाइकले टुपीमा हान्यो भनेर, कि बाइकको पानी टुपीमा हाल्यो भनेर कि म त। आमामामा, के हो?
के रहेछ?
एउटा बाबाले झर्ना सुकेछ। अब योभन्दा माथि जान्छ कि जाँदैन भाइ? जान्छ त। मजा आयो। यो बाइकले पनि साथ दिइरहेको अहिलेसम्म। योभन्दा माथि चाहिँ छैन कि?
बाइक राखेर जाउँ नजाने भए हिँडेर।